गल्ती गरेको थियो भने प्रचण्डले 5000 मान्छे मारे भने होइन, प्रचण्डले जेल हाल्नु पर्दैन।
गणतन्त्रले के पायो त? तपाईँको रवि लामिछाने जस्तो मान्छे चाहिँ तपाईँको जेलमा बस्नुपर्ने, बारम्बार तपाईँको घरैबाट उसलाई गिरफ्तार गर्ने।
प्रतिशोध साधेर राज्यले चाहिँ लगेर थुनिएको छ।
काङ्ग्रेस एमालेका पनि त सहकारी ठगीमा परेका छन् नि, उनीहरूलाई चाहिँ किन कारवाही नहुने त?
मुलुकलाई बचाउन देशमा राज संस्था अपरिहार्य छ। राजा आउँछ आउँछ आउँछ।
यसलाई जहाँ भेटो त्यही ठोक्न पर्छ। यी अपराधी हुन्। आमा मात्रै बेचे त केही थिएन, विश्वको एउटा सनातन राष्ट्र बेचियो।
रवि लामिछाने एउटा स्वतन्त्र पार्टीले पनि अब भनेको राप्रपालाई समर्थन गरेर यो व्यवस्था विरुद्ध जानुपर्छ कि।
आन्दोलनको पहिलो दिन सबभन्दा अग्रपङ्क्तिमा म थिएँ। तिनकुनेको जुन जुन घरबाट घुसपैठ भएर जुन जुन घरमाथिबाट अश्रु ग्यास ढुङ्गाहरू भनेर रबर गोली हान्दा मैले पनि कति घरमा ढुङ्गा हानेको छु। आन्दोलनकारीको हैसियतले भोलि कुनै ठाउँमा जेल बस्न जानुपर्छ ढुङ्गा हानेको उसमा म पनि जेल बस्न तयार छु।
राष्ट्रपति एमाले र काङ्ग्रेसका र माओवादीका बाहेक राष्ट्रपति को भएको छन्? ती पनि चुनाव हारेर आएका, जनताले नपत्याएका ती भतुवाहरू अहिले राष्ट्रपति भएर मै हुँ भनेर तपाईँको राजा हिँड्या जसरी एक्लै यसरी हुलमा हिँड्न सक्ने आँट छ तिनीहरूका। हिजो चप्पल पड्काएर आएकाहरू तपाईँको महलमा बसेका छन्। म एउटा व्यवसाय गरेर 7-8 वर्ष योभन्दा अगाडि विदेशमा बसेर आएको मान्छेलाई मलाई एउटा घर बनाउन हमिहमी पर्छ भनेपछि यो व्यवस्था के का लागि त?
एउटा निर्मला हत्याकाण्डको दोषीलाई पत्ता लगाउन सकेन। यो मुलुकमा राज संस्था पुनर्स्थापित हुन्छ हुन्छ। हाम्रो राजालाई, राजा ज्ञानेन्द्रलाई अब औपचारिक ढङ्गबाट गणतन्त्रवादीको कन्ट्रोलमा रहेको त्यो हाम्रो नारायणहिटी दरबारलाई हामीले वैशाख महिनाभित्र हाम्रो राजालाई शिरपेच लगाएर देशको स्वाधीनता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनतालाई बचाउन, देशको स्वतन्त्रतालाई कायम राख्न यो मुलुकमा राजसत्ता स्थापित गरेको छ।
यो एउटा विश्वको सनातन राष्ट्र किन खाइयो भनेर म 180 दिन हिँडेका यी खुट्टा हुन् होइन। त्यो बेला नै यिनलाई जिउँदै खाडलमा हाल्न पर्ने। अहिले कति वर्ष बिति भ्यायो। यो गणतन्त्र हजुरको नेपालीको सत्यनाश गर्ने गणतन्त्र हो।
राज्य सत्ता देशका निमित्त जनताको अभिभावक बन्न सक्दैन।
राष्ट्रवादीहरूलाई बदनाम गराउनको लागि सरकार पक्षबाट नै घुसपैठ भएर के के गरेर त वितण्ड मचाएको त सायद सबैको मोबाइलमा कैदै छ त। डिफेक्टको पनि त यिनीहरूले अनुसन्धान गर्न सक्छ त टेक्नोलोजीको युगमा, तर किन गर्दैन भने सत्ता र शक्तिमा उनीहरू चाहिँ ए हजुर, यिनीहरू अनुसन्धान गर्दा आफै फस्छन् त कसरी अनुसन्धान गर्छन्?
अनुसन्धान गर्नै मिल्दैन भन्नुहुन्छ सरकार पक्षले चाहिँ।
सरकार पक्षले यसलाई तुयाउनको निम्ति, यो आन्दोलन तुयाउनको निम्ति यस्तो गलत कदम चलाएको सबैले थाहा छ।
केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड यो देशमा हुन्जेलसम्म यो देशमा चाहिँ सुशासन कहिले नै आउँदैन, यो देश विकास कहिले हुन नि सक्दैन। भोलि यो व्यवस्था ढल्यो भने त यिनीहरूका त सबै सम्पत्ति जफत गरेर यिनीहरूलाई त झुन्ड्याउनु पर्छ, यिनीहरूलाई झुन्ड्याउँछन्।
आज मान्छे मार्नेहरू, भ्रष्टाचार गर्नेहरू, विदेशी दलालहरू राज्य सत्ता चलाउने मन्त्रालयमा बस्ने होइन, संसद हुने, राष्ट्रको नेता हुने, जसले एक रुपियाँ भ्रष्टाचार गरेको छैन, कुनै दलाल होइन, कुनै केमिर होइन, तर उनीहरूले जेलमा हत्केरी हालेर रोक्ने, यो कुनै गणतन्त्र हो?
देशका दलाली यी कुवंशकारी हुन्, यी कुपुत्र हुन्। रावण त धेरै विद्वान थिए हजुरको, बुझ्नु भएन, तर यी त शैतान हुन् कि जो भूतले तर्साउँछ नि।
गोली कति खर्च भयो, अश्रु ग्यास कति खर्च भयो, घरमा आगो लागेको हुँदा अश्रु ग्यास आगो लगाएर फुतफुत झरेको त हजारौँ अहिले सामूहिक सञ्जालमा देखिरहनु भएको छ, देख्नु भएन र? सरकारले नै पहिलो दिनै सशस्त्रको प्रहरीको गाडी गएर त्यो घरमा सामान राखेको त सबै सामाजिक सञ्जालमा आइरहेको त हजुर।
जो सत्तामा भयो उसको बल पुग्यो, उनीहरू जोगिए। जो सत्तामा छैन उनीहरूले चाहिँ तपाईँको दुःख पाइरहने व्यवस्था भएपछि त यो व्यवस्थाको त अर्थै भएन नि।
यो देशमा अब जुन जुन नेता छ नि त्यो घर घरमा अवस्था हुन्छ। गणतन्त्रको जग मात्र होइन, गणतन्त्र पुरै हल्लिसकेको अवस्था छ।
तितर बितर भएको भिडलाई एक ठाउँमा जम्मा हुनुहोस्, तपाईँहरू टाढा नजानुहोस्, एकै ठाउँमा बस्नुहोस्, केही हुँदैन भनेर बोलेकै आधारमा उहाँ राज्यले उहाँहरूलाई लगेर थुन्छ भनेदेखि राज्य कति
आन्दोलनकारीलाई उस्काउनु भन्ने
एकदम होइन होइन, उहाँले के उक्साउनु भएको छ? उहाँहरूको भिडियो हालिरहनु भएको छ, हामीले हेरिरहेछौँ। अहिले मिडियाले चाहिँ जसरी बाहिर ल्याइरहेछ त्यो घटनाहरू, राज्य पक्षले जसरी लुकाउन खोजेको थियो, सामाजिक सञ्जालबाट त्यो घटना जसरी बाहिर आइरहेछ त्यो त राज्य दोषी देखिँदैन र त्यो घटनामा त एकदमै उहाँहरूलाई चाहिँ हामीले एउटा प्रतिशोध साधेर राज्यले चाहिँ लगेर थुनिएको छ। उहाँहरूले केही नगर्दा पनि रविन्द्र मिश्रहरूले, धवल शमशेरहरूले के चाहिँ भन्नुभएको थियो भने बङ्गलादेशको जस्तो अवस्था हुनसक्छ, श्रीलङ्काको जस्तो, सिरियाको जस्तो अवस्था नहोस् र यो नेपालमा चाहिँ हामी शान्तिपूर्ण नवीन समझदारी गरेर चाहिँ राज्यलाई नयाँ निकास दिउँ भन्दा भन्दै पनि त्यति भनेकै भएर उहाँहरूलाई राज्यद्रोहको मुद्दा लगाइन्छ भने यो निकम्मा सरकारको योभन्दा निकम्मा के हुन सक्छ भन्नु न?
उहाँहरूलाई चाहिँ रिहा गर्नको लागि के छ, के भन्नुहुन्छ?
हजुर
उहाँहरूलाई चाहिँ रिहा गर्नको लागि
होइन, गर्नको लागि हामीले सबैतिर प्रेसर गरिरहेछौँ। मानवाधिकार आयोगहरूले सबैले उहाँहरूले हेरिरहनु भएको छ कसरी उहाँहरूलाई राखेको छ, के आधारमा राखेको छ, एउटा नजरबन्दमा राखेको छ। त्यो हाम्रो जनआन्दोलन परिचालन समितिको संयोजकलाई उहाँ कुनै आदेश नभइकन चाहिँ उहाँहरूलाई त्यसरी राखेको छ, कोहीलाई लगेर थुनिएको छ। रिहाईको लागि हामी राजनीतिक तवरमै गरिरहेछौँ, सडकबाट दबाब दिइरहेछौँ। हाम्रो यो आन्दोलन पनि उहाँहरूलाई रिहाई गर्नको लागि पनि एउटा अंश पनि हो भन्न चाहन्छु। हामीले सकेको गरिरहेछौँ, पार्टीले गरिरहेछ।
आजको आन्दोलनमा त्यो सरकार पक्षबाट त्यस्तो अस्ति 15 गतेको जस्तो घटना निम्ताउनुको लागि केही घुसपेट हुन सक्ने सम्भावना कतिको देख्नु भएको छ?
होइन, त्यो त आन्दोलनमा हुँदैन भन्न पनि सकिन्न। हामी त्यसको त्यो नहोस् भन्नको लागि सचेत छौँ। हाम्रो भोलिन्टियरहरू यहाँ खटिरहनु भएको छ, घुसपेट नहोस् भनेर सरकारले जुन अस्ति तिन कुनेको घटना घटायो त्यो घटना चाहिँ फेरि नदोहोरियोस् भनेर हाम्रा भोलिन्टियरहरू परिचालन गरिरहेछ। हाम्रो र्याली आउँदैछ, त्यस्तो नहोस् भनेर हामी कामना गर्छौँ। तर राज्यले नै त्यस्तो गर्यो भने त्यसको प्रतिकारको रूपमा हामी उत्रिन्छौँ।
कति मान्छे आउलान् भनेर आकलन गर्नु भएको छ आज?
होइन, त्यो त अब हेर्दै जाउँ कति आउँछन् भनेर त यति यति भनेर ठोक्का गर्न सकिन्न। अस्तिको घटनाले पनि अलिकता डर पैदा भएको छ।
अलिकति डर पैदा भएको जस्तो
राज्यले चाहिँ हाम्रो आन्दोलनलाई चाहिँ यही तुगाउनको लागि त्यो घटना घटाएको हो भन्ने पनि हाम्रो निष्कर्ष छ।
त्यसपछि अब कस्तो घुसपैठ भयो हजुरहरूले देख्नु भइहाल्यो। अब किन भन्दा राष्ट्रवादीहरूलाई ब्लेम लगाउन लागि, राष्ट्रवादीहरूलाई बदनाम गराउन लागि सरकार पक्षबाट नै घुसपैठ भएर के के गरेर त वितण्ड मचाएको त सायद सबैको मोबाइलमा कैदै छ त।
यो त आन्दोलन तुहाउनको लागि हो, होइन?
प्रहरीले फेरि डिफेक्ट भनिरहेछ, त्यो सय थुङ्गा बज्दै बज्दा स्टेजमा टियर ग्यास फाल्नु, प्रहरी त्यो भएको घरबाट चाहिँ टियर ग्यास तल झर्नु, त्यो चाहिँ सबै डिफेक्ट हो, त्यो भिडियो एडिट गरिएको भनेर प्रहरीले भनिरहेको छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
ए हजुर, अब यिनीहरूलाई बदलीको त आएन, डिफेक्टको पनि त यिनीहरूले अनुसन्धान गर्न सक्छ त टेक्नोलोजीको युगमा। तर किन गर्दैन भने सत्ता र शक्तिमा उनीहरू चाहिँ ए हजुर, यिनीहरू अनुसन्धान गर्दा आफै खस्छन् त कसरी अनुसन्धान गर्छन्
अनुसन्धान गर्नै मिल्दैन भन्नुहुन्छ सरकार पक्षले चाहिँ।
हजुरहरूलाई पनि थाहा छ, पत्रकार महोदयहरूलाई पनि थाहा छ।
भन्नु त? मैले भन्दैछु त आन्दोलनको पहिलो दिन सबभन्दा अग्रपङ्क्तिमा म थिएँ। मैले प्रत्येक जुन जुन घर तिनकुनेको जुन जुन घरबाट घुसपैठ भएर जुन जुन घरमाथिबाट अश्रु ग्यास ढुङ्गाहरू भन्नु रबर गोली हानिरहेको थिएँ, मैले नै देखाएर मैले पनि कति घरमा ढुङ्गा हानेको छु। आन्दोलनकारीको हैसियतले भोलि कुनै ठाउँमा जेल बस्न जानु पर्यो ढुङ्गा हानेको उसमा म पनि जेल बस्न तयार छु। तर के भन्दा अब अमानवीय घटना हामीबाट कुनै गरेका छैनौँ, बुझ्नुभयो भएन? सरकार पक्षले यसलाई तुयाउनको निम्ति, यो आन्दोलन तुयाउनको निम्ति यस्तो गलत कदम चलायो कि सबैले थाहा छ। गोली कति खर्च भयो, अश्रु ग्यास कति खर्च भयो, घरमा आगो लागेको हुँदा अश्रु ग्यास आगो लगाएर फुतफुत झरेको त हजारौँ अहिले सामूहिक सञ्जालमा देखिरहनु भएको छ, देख्नु भएको छैन र?
भनेपछि सरकारले नै त्यो चाहिँ तयारी गरेर नै त्यो किसिमको घटना घटाएको भन्न सक्छ।
सरकारले नै पहिलो दिनै सशस्त्रको प्रहरीको गाडी गएर त्यो घरमा सामान राखेको त सबै सामाजिक सञ्जालमा आइरहेको त हजुर, आएको छैन र?
तपाईँको वरिष्ठ राप्रपाको वरिष्ठ उपाध्यक्ष, त्यसै गरी महामन्त्री र धेरै व्यक्तिहरू पनि त्यहाँ आन्दोलनमा उपस्थित हुनुभएको, धेरै व्यक्ति पक्राउ पर्नु भएको छ। उहाँहरूको रिहाईको लागि चाहिँ के भन्नुहुन्छ?
अब के अरे हाम्रो स्वर्गीय बीपी कोइराला क्यान्सरको पीडित हुँदाखेरि राजाले हो जेलखानाबाट छुटा उसलाई निकालेर विदेश उपचार गर्न पठाउनु भएको थियो। अहिले चाहिँ क्यान्सर पीडित हाम्रो सामान्य नेताज्यू अस्ति भर्खर क्यान्सरको उपचार गरेर आउनुभएको छ, उहाँलाई अहिले बन्दी बनाएर राखिरहेको छ। अब यो
राज्यद्रोहको अपराध भनेर
राज्यद्रोहको अपराध भनेर यसलाई राज्यद्रोह अपराध लाग्छ। एउटा हेर्नुहोस्, अस्तिको शान्तिपूर्ण आन्दोलनमा घुसपैठ गरेर उनीहरूले नै बदनाम गराउन खोज्ने र आज झुटो मुद्दा लगाएर ल्याउने त भनेपछि यिनीहरूको त अब गणतन्त्रको जग मात्र होइन, गणतन्त्र पुरै हल्लिसकेको अवस्था छ।
त्यही 15 गतेले देखाइसक्यो।
15 गते 25 गते अब आज हेर्नुहोस् हरेक ठाउँमा नेपालको यो काठमाडौँ मात्र होइन कि नेपालको हरेक ठाउँमा आन्दोलन भइरहेको हेर्नुहोस् न हजुर।
आज सरकार पक्षबाट त्यो किसिमको घुसपेट हुन सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
सरकारबाट घुसपैठ हुन सक्थ्यो, तर अब के पत्रकार तपाईँहरू पनि धेरै केयर भइसक्नुभयो। अब हाम्रा पनि टोलीहरू प्रत्येक हात हातमा अहिले कसले के गर्छन् सबै पर्छ, कसैले कुनै गलत कदम उठायो कि क्यामेरामा कैद भइहाल्छ।
तपाईँको सब प्रचलित छन्, सब प्रचलित छन्, कैद भइहाल्छ।
भनेपछि तपाईँहरू प्रतिकार गर्न तयार हुनुहुन्छ?
प्रतिकार गर्न हामी हात हतियार लिएर आएको छैनौँ, हामी आवाजले प्रतिकार गर्न तयार छौँ।
आवाजले त प्रतिकार गर्छौँ हामी।
15 गते जस्तो घटना चाहिँ आज हुँदैन त्यो भनेपछि।
अब यता हेर्नु, घुसपैठ गराएको छ राज्यको, अझ पनि नीति अझ पनि यस्तै गर्ने छ भने राज्य आज त्यस्तो गर्यो भने भोलिबाट र यो देशमा अब जुन जुन नेता छ नि त्यो घर घरमा अवस्था हुन्छ। आज पनि 15 गतेको अवस्था पुर्याउन खोज्यो भने
यस्तो अवस्था आयो भने त अब त दुर्लभ हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
हस् त, धन्यवाद।
स्वागत छ सर यहाँलाई।
हजुर धन्यवाद हजुर धन्यवाद।
कहाँदेखि आउनुभयो?
म भक्तपुर छालिङबाट हजुर।
के हो हजुरको परिचय चाहिँ?
मेरो सुमन गिरी, छालिङ चानपा 5 को इकाइ अध्यक्ष, राप्रपाको इकाइ अध्यक्ष।
के छ आज तयारी चाहिँ कतिको छ त? भक्तपुरबाट पुरै हुल नै बोकेर आउनुभयो तपाईँ त,
एकदम एकदम सर, हामी यो भक्तपुरबाट तपाईँको 5-7 हजार छ, त्यो झन्डा एकचोटि पायो हुन्थ्यो भने।
5-7 हजार बोकेर आउनुभयो।
5000 छ भक्तपुरबाट। हजुर,
के छ, कस्तो आकलन गर्नु भएको छ आजको आन्दोलनले कस्तो रूप लिएला?
अब आन्दोलनले रूप लिने भन्दा नि यो भ्रष्टाचारीहरूलाई लखट्न पर्ने हो हजुर। यो आन्दोलनको उद्देश्य नै यही हो होइन। अब देश सखापै पारिसके, कुलमान जस्ता राम्रा मान्छेहरूलाई यिनीहरूले पदबाट हटाएर एउटा भ्रष्टाचारीलाई लगेर राखेका छन्। अब तपाईँको बिस्तारै बिस्तारै यिनीहरू लोड सेडिङको गर्ने अवस्थामा पनि पुगिसकेका छन्। बिस्तारै अघोषित रूपमा यिनीहरूले लोड सेडिङ सुरु पनि गरिसकेका छन्। यी भ्रष्टाचारी दलाल हुन् यिनीहरू होइन। अब केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड यो देशमा हुन्जेलसम्म यो देशमा चाहिँ सुशासन कहिले नै आउँदैन, यो देश विकास कहिले हुन नि सक्दैन। यसकै व्यवस्था, यो व्यवस्था विरुद्धको आन्दोलन हो हाम्रो आन्दोलन भनेको
भनेपछि तीन नेतालाई हटाएर राजा ल्याए पनि देशमा चाहिँ सबै सुख शान्ति समृद्धि आउँछ भन्नुको यहाँको तात्पर्य।
यस्तो हो। तपाईँले बुझाइ गलत भयो कि राजा ल्याउने भनेको हामीले राजतन्त्र ल्याउने भने होइन कि राज संस्था हो कि। राज संस्था भनेको जुन राष्ट्रपतिको ठाउँमा हामीले राजालाई ल्याएर राख्ने, चलाउने त भोलि प्रधानमन्त्रीले नै हो नि देश होइन। तपाईँको राज संस्था लगेर जुन हामीले राज संस्था राख्छौँ त्यसपछि एउटा दलीय व्यवस्था हुँदैन कि त्यसमा। तपाईँको अहिलेको व्यवस्था चाहिँ दल र आफ्नो कार्यकर्ताहरूलाई प्रोत्साहन गर्ने होइन भन्दा अरू केही पनि भएन कि। राजा भनेको चाहिँ समस्त 3 करोड नेपालीको अभिभावक हो कि। त्यो हिसाबले चाहिँ यो व्यवस्था ढाल्नुपर्छ, राजा ल्याउनुपर्छ भन्ने हाम्रो माग हो।
तर कतिपय यो गणतन्त्रवादी नेताहरूले के भनिरहेको छन् भन्दा अहिलेको व्यवस्थामा त सबै जनताहरू जो पनि राष्ट्रपति हुनसक्छ, तर यदि राजा आयो भने त राजाको छोरा नाति पनाति जनाति मात्रै राजा हुने व्यवस्था छ, त्यो किसिमको जनताले स्वीकार्छन् भन्ने पनि छ।
ए हजुर, गरिब जनता कहाँ चाहिँ राष्ट्रपति भयो त मलाई एकचोटि देखाइदिनुहोस् न।
के हो यो?
राष्ट्रपति एमाले र काङ्ग्रेसका र माओवादीका बाहेक राष्ट्रपति को भएको छन्? ती पनि चुनाव हारेर आएका, जनताले नपत्याएका ती भतुवाहरू अहिले राष्ट्रपति भएर मै हुँ भनेर तपाईँको ल हिँड त राजा हिँडे जसरी एक्लै यसरी हुलमा हिँड्न सक्ने आँट छ तिनीहरूका? छैन नि। तपाईँको हजारौँ लाखौँ करोडौँ रुपियाँ सरकारी सम्पत्ति सिद्ध्याएर सुरक्षा को घेराभित्र हिँडिरहेछ नि तिनीहरू त होइन। राजा जसरी आज जुन हिसाबले राजा बाहिर सडकमा जनताको बिचमा निक्लिएका छन् त्यो आँट छ त यिनीहरूमा होइन। यिनीहरू म भ्रष्टाचारी हो भन्ने यिनीहरूलाई थाहा छ कि। तपाईँको अब यो व्यवस्था तपाईँको उनीहरूको जोगाउनु भनेको आफूलाई जोगाइराखेको हो नि। भोलि यो व्यवस्था ढल्यो भने त यिनीहरूका त सबै सम्पत्ति जफत गरेर यिनीहरूलाई त झुन्ड्याउनु पर्छ, यिनीहरूलाई झुन्ड्याउँछन्। हेर्नुहोस् यो राष्ट्रवादी साथीहरूले होइन, यो त्यो यिनीहरूको आफ्नो ज्यान जोगाउन र यो भ्रष्टाचारीको काण्डबाट यिनीहरू जोगिनलाई यो व्यवस्था यिनीहरूलाई चाहिएको हो। र प्लस जति बाहिर भुकेका छन् यिनीहरूका भरौटीहरू, जति खाना पाएका छ खाना नपाएका नि भुकेका छन् बिचरा, लेन्डुपै बनाएर राखेका छ होइन। त्यो भएर यो व्यवस्था ठिक छैन, यो व्यवस्था ढाल्नै पर्छ, यो सङ्घीयता खारिज गर्नै पर्छ हजुर होइन। यो देशले ढाल्न सक्दैन नि होइन। तपाईँको मेरै उदाहरण दिँदा म एउटा व्यावसायिक मान्छे हो, म व्यवसाय गर्नुपर्ने मान्छे पनि म यो व्यवस्था ढाल्नुपर्छ, यो व्यवस्था ठिक भएन भनेर म आइराखेको छु नि आज यहाँ होइन। भनेपछि म एउटा व्यवसाय गर्ने मान्छेलाई सम्म यति घृणा भइसकेको छ यो व्यवस्थाबाट भन्दाखेरि म अब तपाईँको भाडा तिर्न सक्ने अवस्था छैन मेरो होइन। अब तपाईँका हिजो चप्पल पड्काएर आएकाहरू तपाईँका महलमा बसेका छन्। म एउटा व्यवसाय गरेर 7-8 वर्ष योभन्दा अगाडि विदेशमा बसेर आएको मान्छेलाई मलाई एउटा घर बनाउन हमिहमी पर्छ भनेपछि यो व्यवस्था के का लागि त? उनीहरू त्यो ठुला ठुला नेताहरूलाई र उनीहरूका दुई चारजना भरोटेलाई बाहेक त अरूलाई त यो व्यवस्था काम दिएन नि
जुन किसिमको 15 गते जुन घटना घट्यो त्यो घटनामा चाहिँ के छ तपाईँको धारणा?
हजुर। अब यो 15 गतेको घटनामा चाहिँ यस्तो, यो चाहिँ नियोजित रूपमा यो सरकारबाट दमन गर्ने हिसाबले घटाएको घटना हो सर, हेर्नुहोस् होइन। अब तपाईँको त्यही भाटभटिनीमा स्याउ सुन्तला चोर्नेलाई लगेर जेलमा कोचे, त्यत्रो सन्चो सरकारी त्यो कम्पनी त्यो जलाइयो, त्यो नाश गरे, त्यत्र गाडीहरू तोडफोड गरे, त्यहाँ एउटा तपाईँको छानबिन समितिसम्म गठन गरेनन् उनीहरूले भनेपछि हामीले त प्रश्न हुनु पर्यो नि होइन। यदि त्यसमा एमाले कार्यकर्ताको काङ्ग्रेस माओवादीका हात थिएन भने त्यो छानबिन समिति गठन गरेर त्यो भाटभटिनीलाई भन्दा त्यो सन्चो फ्याक्ट्रीलाई चाहिँ बढी प्रायोरिटी दिनुपर्ने थियो नि त होइन। अब तपाईँको आमसभा सुरु भएकै छैन, तपाईँको घरमाथिबाट अश्रु ग्यासहरू प्रहार भए, कति गोली लागे, तपाईँको 20औंजना घाइते छन्। अब अहिले 2-3 जनाको भन्दा यिनीहरूले नाम ल्याएको छैन, एउटा छानबिन समिति बनाउने यिनीहरूको आँट छैन होइन। त्यो हिसाबले यो राजावादीले लुट्छ, मान्छे मार्छ, यो नसोच्नुहोस्। हामी त एकदम यो झगडा गर्नुहुन्न भन्ने हिसाबको मान्छे होइन, शान्तिपूर्ण आन्दोलन गर्ने हो, सरकारलाई दबाब दिने हो, हाम्रो उद्देश्य भनेको त्यो हो। अब सरकार डराएर चाहिँ अब यो सुनिश्चित रूपमा चाहिँ उनीहरूले
15 गतेको जुन घटना घट्यो त्यो घटना भने चाहिँ घुसपेटवाला घटना।
घुसपेटै हो हजुर, यो त सरकारबाट 100% दमन हो होइन।
यसको चाहिँ घोट भर्सना गर्नुपर्छ। हाम्रो समय आउँछ, यिनीहरूका समय आउँछन्, यिनीहरूले गरुन् होइन। यो भनेको घुसपेटै हो।
तपाईँको पार्टीका वरिष्ठ उपाध्यक्ष र महामन्त्रीलाई पनि सरकारले पक्रेर राज्यद्रोहको अपराधमा चाहिँ अनुसन्धान गरिरहेको छ, त्यो मुद्दा लागेको छ।
हजुर, अब यो त यस्तो सर, अब उनीहरू नै सरकारमा छन्, जसलाई जे गरे नि भन्ने।
अब के भन्नुहुन्छ यो विषयमा चाहिँ?
आज रवि लामिछाने लगेर जेलै हाले त, कुलमान जस्ता मान्छेलाई तपाईँको 4 महिना बाँकी थियो निकालेर उनीहरूका भ्रष्टलाई लगेर हाले त को बोलिदिने यहाँ होइन? त्यस्तै विरुद्धमा त यो आन्दोलन हो नि होइन। अब त मैले भन्नुपर्दाखेरि के हो भन्दाखेरि रवि लामिछाने एउटा स्वतन्त्र पार्टीले पनि अब भनेको राप्रपालाई समर्थन गरेर यो व्यवस्था विरुद्ध जानुपर्छ कि तपाईँको कति सहने
भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि तपाईँहरूलाई समर्थन गर्नु पर्यो।
अब गर्नुपर्छ सर। अब यो व्यवस्था भाल्ने, यो व्यवस्थामा गइरहँदाखेरि यिनीहरूकोसम्म तपाईँको अस्तित्व सिद्ध्याउँछन्,
तर राष्ट्रवाद त गणतन्त्रवादी पार्टी हो, तपाईँहरूलाई समर्थन गर्ला।
त्यही भएर त दुःख पाइरहेको छ। गणतन्त्रले के पायो त? तपाईँको रवि लामिछाने जस्तो मान्छे चाहिँ तपाईँको जेलमा बस्नुपर्ने, बारम्बार तपाईँको घरैबाट उसलाई गिरफ्तार गर्ने। काङ्ग्रेस एमालेका पनि त सहकारी ठगीमा परेका छन् नि, उनीहरूलाई चाहिँ किन कारवाही नहुने त होइन? जो सत्तामा भयो उसको बल पुग्यो, उनीहरू जोगिए। जो सत्तामा छैन उनीहरूले चाहिँ तपाईँको दुःख पाइरहने व्यवस्था भएपछि त यो व्यवस्थाको त अर्थै भएन नि।
हस्, धेरै धन्यवाद।
हस् हस् हस्।
स्वागत छ सर यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छु।
कस्तो चलिरहेको छ आजको विशेष गरेर यो आमसभा चाहिँ?
यो आमसभा ऐतिहासिक ढङ्गबाट अगाडि बढेको छ। यो आन्दोलनले एउटा यस्तो सन्देश दिएको छ कि आगामी दिनमा यो गणतन्त्रको अन्त्य गर्ने, नेपालमा भ्रष्टाचारलाई अन्त्य गर्ने, नेपालमा सङ्घीयता अन्त्य गर्ने र नेपाललाई एउटा सनातन हिन्दू राष्ट्र राजसंस्था पुनर्स्थापित गर्ने, यो मुलुकलाई एउटा विकसित राष्ट्रको रूपमा सुशासन सहितको राष्ट्र निर्माण गर्ने, त्यो देश स्थापित गर्नका लागि यो आजको मासले, जनमासले आगामी दिनको आन्दोलनमा सकारात्मक सन्देश र त्यो सन्देश प्रभाव गरेको हामीले बुझेका छौँ।
15 गतेको जुन घटना घट्यो त्यो घटना चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
त्यो घटना जसरी घटेको थियो त्यो घट्नु हुन्थेन, त्यो दुःखद घटना हो। त्यो घटनामा दुईजनाको ज्यान गएको छ। एउटा देशको चौथो अङ्ग सञ्चारकर्मीको घटना भएको छ, अर्को एउटा हाम्रो एउटा देशको राष्ट्र निर्माणमा भूमिका खेल्ने एउटा युवाको अकालमा ज्यान गएको छ। देशको राज्य सत्ता, सरकार, गृहमन्त्री, गृह मन्त्रालय सबै यो सरकारले एक प्रकारले ध्वंस गर्यो। एउटा आन्दोलनलाई बिथोल्ने, आन्दोलनलाई हिंसातिर मोड्ने, आन्दोलनमा उपस्थित भएका मानिसलाई, जनतालाई गोली हान्ने, असुर ग्यास हान्ने काम सुरु गर्यो। यो नितान्त राज्य सत्ताले बडो गल्ती गरेको। राज्य सत्ता देशका निमित्त जनताको अभिभावक बन्न सक्दैन, सकेन भन्ने कुरा त्यो घटनाबाट प्रमाणित भएको छ।
आज त्यो किसिमको घटना घट्ला भन्ने यहाँले आकलन गर्नु भएको छ गर्नु भएको छैन? सरकारको तर्फबाट घुसपेट हुन सक्ने सम्भावना कतिको छ आज?
अस्ति पनि यतै शान्त थियो, यही यस्तै मञ्च बनाएको थियो। कुनै र्याली जाने, काहीँ र्याली गएर कुनै चाहिँ एक ठाउँका निषेधी आज्ञा, निषेधी ठाउँलाई घेर्ने होइन भन्ने त थिएन नि। अस्ति पनि कुनै कार्यक्रम, कुनै आन्दोलनकारीले हतियार बोकेका थिए, लट्ठी बोकेका थिए, थिएनन् नि। हो, आज पनि छैन, तर अस्ति पनि घुसपेट भयो। तर आज पनि गणतन्त्रवादीहरूबाट, सरकार पक्षबाट केही घुसपेट भएको हुन सक्छ, तर त्यस्ता कुनै खालका गतिविधि र कुनै खालका चाहिँ त्यस्ता खालका हिंसात्मक कुराहरू गतिविधि अगाडि बढ्यो भने हामीहरू यहीँ उनीहरूलाई कारवाही गर्ने ढङ्गबाट अगाडि बढेका छौँ। तर आज त्यस्तो ढङ्गबाट अगाडि बढ्दैन। यो आगामी कार्यक्रमलाई, आन्दोलनलाई एउटा सन्देश प्रदान गर्ने आन्दोलन हो। यो जनसभाले एउटा गणतन्त्रमा बसेका त्यो प्रधानमन्त्री जुन केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा जस्ता जुन विदेशी दलालहरू छन्, जुन राज्य सत्ता चलाउनका निमित्त मुलुकमा 17,000 मान्छे मारेर आएका जुन मान्छेहरू छन्, मान्छेको टाउका रेटेर आएका जुन मान्छेहरू छन्, यिनीहरूले स्वस्फूर्त रूपमा राजालाई स्थान दियोस्, नेपालमा राष्ट्र संस्था पुनर्स्थापित, हिन्दू राष्ट्र पुनर्स्थापितका निमित्त आजै बेलुकादेखि गणतन्त्रवादीहरूले आन्तरिक छलफलमा जुटेर राष्ट्र संस्थालाई स्थापित गर्नेतर्फ जाओस् भन्ने हाम्रो धारणा हो। होइन भने 7 गतेबाट हुने आन्दोलनमा हेर्नुहोस्, 10,000 युवा मात्रै अगाडि फ्रन्ट पेजमा, 10,000 युवाहरू अगाडि फ्रन्ट लाइनमा हुन्छन् अनि कसैले रोक्न सक्ने हुँदैन। विभिन्न ठाउँबाट 10-10 हजारका मासहरू जान्छ। हेर्नुहोस्, राज्य सत्ताको पुलिसले सुरक्षाकर्मीले भ्याउँदैन। मतलब हामीले लडाइँ लड्न खोजेको होइन, शान्तिपूर्ण ढङ्गबाट संविधानलाई टेकेर जनताका आवाजहरू बुलन्द गर्ने। अहिलेको भ्रष्ट व्यवस्थाले जनताको काम गरेन। अहिलेको भ्रष्ट व्यवस्थाले एउटा निर्मला हत्याकाण्डको, बलात्कार हत्याकाण्डको दोषीलाई पत्ता लगाउन सकेन। अहिलेको यो गणतन्त्रवादीले एकजना मास्टर गरेको विद्यार्थीलाई त्यो त्रिभुवन विमानस्थलबाट रोक्न सक्ने यो गणतन्त्रले गरेन। त्यस कारणले आफ्नो भोट हाल्ने जनताहरू गरिब हुने तर नेताहरू धनी बन्ने जुन किसिमको यो किसिमको माहौल छ, यो व्यवस्था छ, यो व्यवस्थाबाट राज्य अगाडि बढ्न सक्दैन। आम नेपाली जनताले आफ्नो आर्थिक नैतिक भौतिकलाई अगाडि बढाउन सक्दैनन्। मुलुक नेपाल नेपाल रहँदैन भन्ने चिन्ता अहिले भएको छ। कुनै बेला सिक्किम भन्ने एउटा राष्ट्र थियो, सिक्किमको मान्छे त्यहीँ छ, माटो त्यहीँ छ, अहिले सिक्किम भन्ने राष्ट्र छैन। त्यसकारणले नेपाल पनि कुनै बेला कुनै देशको प्रान्त हुन सक्ने सम्भावना छ अहिलेका गणतन्त्रवादीका कारणले, विदेशी शक्तिबाट चलेका कारणले। त्यसकारण यो मुलुकलाई बचाउन देशमा राज संस्था अपरिहार्य छ। राजा आउँछ आउँछ आउँछ, 100% आउँछ, लेखेर राख्नुहोस्।
100% नै आउँछ,
2082, म त 81 भित्र भनेको थिएँ, सायद आज चैतको अन्तिमतिर गइसक्यो, तर असार 15 भन्दा उता जाँदैन, असार 15 भन्दा उता जाँदैन।
असार 15 पछाडि जाँदैन।
यो मुलुकमा राज संस्था पुनर्स्थापित हुन्छ हुन्छ। हेर्नुहोस् न, सडकबाट आयो भने राजा आउँछ र यिनीहरू आत्तिएर स्वस्फूर्त रूपमा छलफल गरेर आउँछ। हामीले आत्तिनै पर्दैन। होइन, सुन्नुहोस्, अहिले गणतन्त्रवादी विदेशबाट रिमोट कन्ट्रोलमा चलाइरहेछ नि। अमेरिका डोनाल्ड ट्रम्पले राष्ट्रपतिले के भन्यो, सङ्घीयता कहाँबाट स्थापित हुँदै रहेछ, कहाँबाट सञ्चालित भइरहेछ, धर्मनिरपेक्षता कसरी डन्डेलो लागेको रहेछ नेपालमा एउटा हिन्दू राष्ट्रलाई चाहिँ सरकार पार्नका निमित्त। र यो जुन खालको भएको छ, यो विदेशीबाट चलेका यिनी इसाराबाट चलेका यिनीहरू हुन्। अब यिनी ती विदेशीले खुट्टा छोडिसकेका छ, यो तपाईँहरूले काम गर्न सक्नु भएन। यो मुलुकमा अब गणतन्त्रवादीले देश तपाईँको राष्ट्र बचाएन, धेरै जनताहरू सडकमा निस्के। हिजो राजा पनि सात दल हिजो सडकमा निस्किँदाखेरि स्वस्फूर्त राजाले छोडेको होइन दरबार। आज गणतन्त्रको विरुद्धमा राष्ट्र पक्षमा यस्तो मुलुकमा मुलुकभर यस्तो आन्दोलन भइरहँदा गणतन्त्रवादीहरू किन सत्ता छोड्न सक्दैन? यो प्रश्न होइन, प्रश्न हो कि होइन? तपाईँले अघि भन्नुभयो यो मान्छे मिन्नु मान्छेहरूलाई यिनीहरूले के गल्ती गरेको थियो भने त प्रचण्डले 5000 मान्छे मारे भने होइन, प्रचण्डले जेल हाल्नु पर्दैन। केपी ओलीले अस्ति के भनेको थिए? आफ्नो वाइसे के अरे चाहिँ युवा सङ्घलाई शान्तिपूर्ण ढङ्गबाट जाने, पछाडिबाट पुच्चा हान्ने भनेको थिएन। एउटा देशको प्रधानमन्त्री यस्तो हिंसात्मक बोल्ने, प्रचण्डले हिंसा बोल्ने, के अरे केपी ओलीले यस्तो बोल्न मिल्छ? ऊ केपी ओली भनेको एमालेको मात्रै प्रधानमन्त्री होइन, के अरे अध्यक्ष होइन, देशको प्रधानमन्त्री हो, अभिभावक हो। उहाँहरूले यस्तो यी अहिंसा तरिकाको त्यो बोल्न मिल्दैन। त्यस कारणले 5000 मान्छे मारेकोलाई समाओस् न बाबा पहिला। आज मान्छे मार्नेहरू, भ्रष्टाचार गर्नेहरू, विदेशी दलालहरू राज्य सत्ता चलाउने मन्त्रालयमा बस्ने होइन, संसद हुने, राष्ट्रको नेता हुने, जसले एक रुपियाँ भ्रष्टाचार गरेको छैन, कुनै दलाल होइन, कुनै केमिर होइन, तर उनीहरूले जेलमा हत्केरी हालेर रोक्ने, यो कुनै गणतन्त्र हो? यो मुलुकमा संविधानमा टेकेर विचार र परामर्श राख्न मिल्छ भन्ने होइन। खोइ कहाँ छ गणतन्त्र? त्यसकारण यो गणतन्त्र अन्त्य भयो। म तपाईँको लोकप्रिय सुनौलो खबरबाट म भन्न चाहन्छु, सुनौलो नेपाल खबरबाट म के भन्न चाहन्छु, मेचीदेखि महाकालीसम्म रहेका आम नेपालीहरू, राष्ट्रवादीहरू, गणतन्त्र विरोधीहरू, राष्ट्र पक्षीहरू, राजावादीहरू, हिन्दूवादीहरू र जसले धर्म निरपेक्ष चाहँदैन, यो मुलुक कुनै राष्ट्रको एउटा प्रान्त भएको नदेख्न चाहने, यो मुलुक नेपालै भएको चाहने, यो मुलुकका नेपालीहरू नेपाली भएको देख्न चाहने, जसले शिरको टोपीको अस्तित्व राख्नका लागि जो बसेका सबैले अब हुने वैशाख 7 गतेबाट आन्दोलनबाट सबै सडकमा आउने, गणतन्त्रलाई थामकोट कटाउने हो। थामकोट हेर्नुहोस्, त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निस्किएको जनसभा जो थियो नि, त्यसको 3 भाग बढी मान्छे निस्किँदैछ अब वैशाख महिनाभित्र। पहिलो हप्ता आन्दोलन हुन्छ। गणतन्त्र त औपचारिक ढङ्गबाट अब थामकोट कटाउने हो। हेर्नुहोस्, हाम्रो राजालाई, राजा ज्ञानेन्द्रलाई अब औपचारिक ढङ्गबाट गणतन्त्रवादीको कन्ट्रोलमा रहेको त्यो हाम्रो नारायणहिटी दरबारलाई हामीले वैशाख महिनाभित्र हाम्रो राजालाई शिरपेच लगाएर देशको स्वाधीनता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनतालाई बचाउन, देशको स्वतन्त्रतालाई कायम राख्न यो मुलुकमा राष्ट्रता स्थापित गरेको छ। धन्यवाद।
स्वागत छ सर यहाँलाई,
हजुर नमस्कार।
हजुरको परिचय।
म एउटा त यो सनातन राष्ट्र क्रिस्चियनलाई बेच्ने त्यो ब्राह्मण हुँ। जतिले धर्म बेचेर खाए ती ब्राह्मण हुन्। र यो ब्राह्मणको राज्य जो 7 सालबाट सुरु भयो यो अलक्षिण हो। यो ब्राह्मणले राज्य गर्न जान्दैन। यिनले नदी नाला सबै खाए। यिनका भरौटीहरू हजुरको जस्तो भनौँ उद्योग कल कारखाना यहाँ सबै हामीले सुन्निया छ होइन। यो सबै केही पनि छैन तपाईँ हाम्रो। यो सर्ट पनि होइन, प्यान्ट पनि होइन, बटन पनि होइन, केही पनि होइन। त्यसैले यो देशलाई रिटायर्ड मुङ्गो बनाए। अब नेपालीहरूको एउटा छातीमा ढुकढुकी मात्रै छ। र म हजुरको जो 72 सालमा धर्मनिरपेक्ष भयो, त्यो बेला हजुरको यो एउटा विश्वको सनातन राष्ट्र किन खाइयो भनेर म 180 दिन हिँडेका यी खुट्टा हुन् होइन। त्यो बेला नै यिनलाई जिउँदै खाडलमा हाल्न पर्ने। अहिले कति वर्ष बिति भ्यायो र अमेरिकाले अहिले हजुरको चाहिँ क्रिस्चियनीकरणको लागि भनेर त सब नेपालीले थाहा पायो नि। यी धर्म बेच्नेलाई तपाईँ हामीले ढेग्रिन्ते नराखमा भनेको छ सर, हामीले सास फेर्नु धिक्कार छ होइन। यसलाई जहाँ भेटो त्यही ठोक्न पर्छ। यी अपराधी हुन्। आमा मात्रै बेचे त केही थिएन, विश्वको एउटा सनातन राष्ट्र बेचियो हो। यसको लागि नि तपाईँ हामी पार्टी बन्ने होइन, राष्ट्रभक्त भनेर। यो जो अहिलेको आमा छ, दुर्गा प्रसाईको छ, यिनीहरू टुक्रा टुक्रा एक हुँदैछन्। अब यिनीहरूलाई नि हजुरको त्यो अस्ति हजुरको तिनकुनेमा हेर्नु न, यस्ता सिधा सादा मान्छे आएका ती भिजिलन्तेहरू प्रयोग गरेर त्यो राष्ट्रिय गान बज्ने बेलामा जाने टियर ग्यास आदि माथि घरबाट फालियो र त्यो बेलामा कुनै ढुङ्गा मुढा लाठी ल्याउने नेताले भनेका थिएनन्। त्यसै दिन जनताले नि बङ्गलादेशमा चाहिँ यदि हातमा लाठी हुन्थ्यो भने यिनलाई लखट्ने दिन हो। अब यिनले नचिताए हुन्छ, यिनको आयु सकियो। यिनी चाहिँ नि यिनलाई त पशुपतिमा नि क्रिस्चियनका दलाललाई नि डाँडामा लगेर पोल्नुपर्छ। पशुपतिमा यो आर्यघाट छ नि, त्यो अपवित्र हुन्छ। त्यसैले यी देशका दलाली, यी कुवंशकारी हुन्, यी कुपुत्र हुन्। रावण त धेरै विद्वान थिए हजुरको, बुझ्नु भएन, तर यी त शैतान हुन् कि जो भूतले तर्साउँछ नि।
होइन, गणतन्त्र आएको पनि धेरै वर्ष भएको छैन, यति छिटै यो गणतन्त्र किन यति धरापमा परेको जस्तो लाग्छ यहाँलाई चाहिँ?
यो सबै के थियो भने माओवादीले एउटा डलर खाएर जनतालाई पिटेर मारेर क्रियापत्री ब्राह्मण मारेर जनतालाई राज्य दिन्छु भनेर ब्याङ्क लुटेर उसले भनिरहेछ नि दक्षिणमा मित लगाएर हो। यसरी सारा ब्याङ्क लुटेको पैसा मान्छेलाई उचालेर यो काठमाडौँमा 62-63मा ल्यायो नि, त्यो सब डर धम्कीले आएको मान्छे हो। यदि काठमाडौँ जाँदैन तिम्रो छोरो जाने मारिदिन्छौँ तानेर लान्छौँ भनेर इच्छाले आएको होइन। यो गणतन्त्र हजुरको नेपालीको सत्यनाश गर्ने गणतन्त्र हो। यसको अब समाप्ति हुन्छ, जनताले बुझिभ्याए।
कतिको सम्भावना देख्नुहुन्छ राजतन्त्र फर्कन?
त्यो होइन 100मा 100 भन्दा बन्ने ठाउँ छैन है। त्यो बेला 62-63मा मासु भात खाएर बुझ्नु भएन, क्रिस्चियनको डलर खाएर जम्मा भएको मान्छे थियो भने अहिले हान छाती मेरो गोली भनेर सब यो कुनै दही चिउरामा आएको मान्छे होइन, यो स्वतः हो, स्वतः हो, सब मान्छे जागेको छ। अब यिनले कल्पना नगरे हुन्छ कि यिनलाई त हजुरको नि यिनलाई यो देशमा बस्नै दिन हुन्न। यी सामन्ती हुन्, भ्रष्टाचारी हुन्, दुराचारी हुन्। त्यसैले हजुरको यो असह्य छ, देश रोइरहेको छ। धर्म बेचे यिनले, कल कारखाना बेचे, उद्योग धन्दा बेचे, एउटा प्राण हाम्रो छ हो। हाम्रो यो बटन नै छैन, उद्योग धन्दा कारखाना खाए एउटा टुकीफुली पनि छैन। त्यसैले विदेशका युवाहरू रोइरहेका छन्, नेपाली चेलीहरू बचा बचा भनेर वेश्यालयबाट गुहार पाइरहेका छन्। त्यसैले यिनलाई त अब जहाँ भेटो त्यहीँ ठोक्छ मान्छेले, ठोक्छ ठोक्छ, विश्वास गर्नुहोस्। यी भिजलन्ते हुन्, नक्कली हुन्, जनताले थाहा पाइभ्याए।
हस्, धन्यवाद यहाँलाई।